लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दलाई म लामासँगैको तर्फबाट टसिदी लेख भन्दै हजुरहरू समक्ष म फेरि पनि योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न गइरहेको छु है। अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 30 तारिक, नेपाली महिनाको चाहिँ तपाईँको माघ 17 गते अनि तिब्बती महिनाको चाहिँ छे टी अर्थात् 1 गते पर्न गएको रहेछ है। र भन्दै अब भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको योगको फल चाहिँ तपाईँको सलुङ ठेपा पर्न गएको रहेछ है। अब सलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु है। अब यो माटो र वायुको योग पर्न गएको रहेछ। अनि यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब यस योग चाहिँ तपाईँको राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ तपाईँको चोरहरूको भय हुने रहेछ। अनि चोरहरू डाकाहरूसँग सतर्क बस्नुपर्ने रहेछ। अनि यस योगमा चाहिँ हजुरहरूले घरहरू बनाउनु भएको छ भने पनि अनि हजुरहरूको घरमा चोरहरू डाकाहरू लाग्ने भय हुन्छ भनेर बताएको छ है। अब यसै योगमा चाहिँ शत्रुहरू बनिने अनि झगडाहरू हुन सक्ने है, अनि त्यस्तोहरू बताएको छ। र मुद्दाहरू मामिलातिर पर्न सक्ने है, अनि धन वस्त्रहरू नाश हुने है। अब यस योग पारेर हजुरहरूले वस्त्रहरू किनिहालेको छ भने पनि, किन्नु भएको छ भने पनि कि त अब मुसाले काटिदिने है, कि त अब हराउने, अनि त्यस्तो प्रकारले नाश हुनेहरू बताएको छ है। यसै योग पारेर हजुरहरूले विवाहहरू गर्नुभएको छ भने पनि अनि चाँडै छुटेर जानेछ भनेर बताएको छ है। अब यस योगमा विवाहहरू पनि गर्न नहुने रहेछ है। यस योगमा चाहिँ अब यो कुनै पनि कार्यहरू वा व्यापारहरू चाहिँ सफल पार्न धेरै गाह्रो पर्नेछ भनेर बताएको छ है। र भन्दै अब भोलिको योगको फलहरू राम्रो छैन रहेछ है। अनि अब अर्को चाहिँ अब हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो च्यु हुन्छ, 10वटा नम्गो हुन्छ है। अब ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको चाहिँ कुन चाहिँ नम्गो पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको ढोन पर्न गएको रहेछ है। अब ढोन पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ढोन नम्गो परेको बेलामा चाहिँ अनि पाहुनापातहरूलाई निम्त्याउन हुँदैन है। र आफू पनि पाहुनापातहरू जान भएन है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा चाहिँ अब तपाईँको फादेन भनेर है, अब लुङदरहरू ध्वजाहरू राख्न नहुने दिन पनि परेको रहेछ है। अनि त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिन चाहिँ लुङदरहरू ध्वजाहरू नराख्नुहोस् होला है। भन्दै अब भोलिको यो ल्हासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नुहुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू दान पुण्यहरू पूजापाठहरू गर्नुहुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तिनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भन्दाखेरि चाहिँ भोलि चाहिँ अब तपाईँको बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि यो लोको चाहिँ ल्हासा पर्न गएको रहेछ है। अनि अर्को चाहिँ अब टेलो र छ्यालो है, बाँदर वर्ग अनि चरा वर्गको चाहिँ सोक्सा पर्न गएको रहेछ है। अनि अर्को चाहिँ अब गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग र कुकुर वर्ग है, लङ्लो, डुक्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न गएको रहेछ है। अब यी तिनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरूको पर्मानेन्ट बस्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि हजुरहरूले अब यो ल्हासा सोक्सा सेसाहरूलाई राम्रोसँगले चिनिराख्नुहोस् होला है। अनि चिन्नु भएर के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने हजुरहरूले गर्न सक्नुहुनेछ है। भन्दै अब अर्को चाहिँ अब भोलिको पाहुनापात जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको अब यो बिहिबारको दिन चाहिँ पाहुनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको चाहिँ अब पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। तर अब यो फेरि नम्गोमा फेरि ढोन परेको छ है। त्यसै कारणले गर्दाखेरि अब पाहुनापातहरू अब हामीले निम्ताउनु भएन नि त है। त्यसै कारणले गर्दाखेरि अब आफै पनि पाहुनापात जानु भएन है।
पाहुनापातहरू निम्ताउनुको निम्ति राम्रो दिन छैन। अब यो बिहिबारको बारबाट हेर्दाखेरि चाहिँ अब पश्चिम दिशा है, अब पाहुनापातहरू जाने दिशाको निम्ति चाहिँ पश्चिम दिशा छ, तर अब भोलिको नामको डोन परेको छ है। अनि त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले यो राम्रोसँगले याद गर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब भोलिको दिनमा अब कपालहरू काट्नुहुन्छ कि हुँदैन त भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेचिक एकादशीको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ छोटो आयु हुन्छ भनेर बताइएको छ है। र भन्दै अब अर्को चाहिँ तपाईँको अन्तिममा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नुको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो बिहिबारको दिन कुनै पनि कार्यहरू गर्नु परेमा समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो छ है, अनि दिनमा तपाईँको 12 बजेको राम्रो छ र रात्रिमा तपाईँको 5 बजेको राम्रो छ, अनि मध्यरातमा 12 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ है। र भन्दै को योगफलहरू पनि यति नै रहेछ है। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु र फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै कोही बेला म हजुरहरूलाई अब यो हजुरहरूको कमेन्टको उत्तर दिनमा अलिक ढिलो हुन सक्छु है, किनभने कतिवटा कार्यहरूले गर्दाखेरि म अलिकति व्यस्ततामा हुन्छु है। त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले अन्यथा नलिदिनुहोस् होला है। म ढिलो भए तापनि म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे।